4 बजे।
यसरी मतलब अरूसँग केटीहरूसँग यसरी जिस्किँदा बोलेको मन दुख्दैन दिदी हजुरको?
अब त बानी परेको। यो मुखको मात्रै प्यार प्यारे हो मन्नु।
ए, मनले चाहिँ माया गर्छ?
खै माया चाहिँ गर्छ कि गर्दैन?
रेल लाइफमा भेट्यो भने जिन्दगीको
चुप्प लाग तिमी थोते, तिम्रो कुरा सुन्न म उता सुन्छु। मुखको मात्रै प्यार प्यार, मनले चाहिँ माया गर्छ हो धेरै।
माया खै गर्दैन होला, माया त गर्दैन।
यात्राको माया गर्छ।
तर केटीहरूसँग मसँग भएर चाहिँ केटीहरूसँग लजाए जस्तो गर्छ, फेरि एक्लै चाहिँ भेट्दै हिँड्छ।
केटीहरू आफै भेट्न आउँछ भने हामी भेट्न नजान्नु त यार।
यो कुरा पनि सही हो है मन्नु।
हजुर।
केटोले अहिले चाहिँ सही कुरा गरे, केटीहरू आफै भेट्न आउँछन् के।
हो।
हजुर।
म कहिले कसैले भेट्न जान्दैन, मेरो त मनिषा छ है भन्छु मैले सबलाई।
गाई सिक्स रोज। मसँग भेट्दाखेरि चाहिँ रिसाउनु हुन्छ कि नै त दिदी?
घरमै
अनि
रिसाउँदैन, यस्तो नचिने मान्छेहरूसँग त भेटेर हिँड्छ, तपाईँसँग भेट्दा झन् रिसाउँछ।
उसले त मनिषासँग त बिहाै गर भन्छ। एकजना
दिदीले
नानी दिदी, नानी उहाँको दिदी हो, मेरो त आफ्नै गर्लफ्रेन्ड हो। नानी दिदी र मनिषासँग त बिहा गर्नु भन्छ।
दुइटा बुढी नहुने को छ, पाल्नुपर्छ।
छिमेकीहरूले किन ढोका नलाई सोद्धा रहेछ
मेरो डु सबै सक्दै
अब कान्छी जेठी भएर मिलेर बस्नुपर्छ क्या न त।
हुन्छ।
म कान्छी बनी राम त।
है?
हस् हस्।
होइन, तिमी जेठी हो नि, तिमी एक वर्ष
गाइस इन्टु थ्री।
अगाडिदेखिको हाम्रो छिमेकी त भर्खर भेट
एक दुई महिना भयो होला।
भएको, हामी सँगै त बसिन्न। यो नानीले निन्द्रा लाग्दैन भने मलाई हेर्न आउँछ क्या, हाँस्न मन लाग्छ नि सबलाई।
के हेर्नु त्यो थोपडा दिन के देखिया थोपडा हेर्न आउँछ अरे।
त्यो त हो।
एलटाटामा फेरि त्यहाँ दुबईको केटीहरूले उडाउला नि है दिदी, फेरि फसाउला।
ए म त उडाए झन् खुसी हुन्थेँ मन्नु।
किन र?
ल्याप ल्याप मात्रै गरेर हिँड्ने हो, उडाउने होइन। मलाई पनि ढुक्क हुन्छ नि त कोही।
गजब बेइज्जती यार।
के उहिलेको बुढीहरूले के भन्छ अरे मन्नु, नभए एकै सुर भए सय सुर कि के भन्छ नि, त्यस्तै हुन्छ के लाटी।
उहिलेको बुढीले बोलेको अहिले भर्खरको मान्छेले के थाहा त?
उहिलेको हजुरआमाहरूले भन्न खोजे क्या।
गजब बेइज्जती यार मेरो आज नयाँ सालमा 2081 साल मेरो, 2082 साल मेरो राम्रो लक्षण रहेनछ केटा हो। एनिवे म 2-4 दिन घर पुग्दैछु गाइज। मनिषा काठमाडौँ आइरहेको छ, मलाई त्यतातिर मात्रै ध्यान छ होइन। अरू म
म आइसकेँ, काठमाडौँ आइरहेको होइन म।
कतिखेर पुगौँ मन लागिरहेछ। यो छिमेकीसँग डराउँदिनँ क्या, म छिमेकीसँग डराउँदिनँ कहिले। मलाई त कसरी जानियो भन्ने कुरा हो। भोलि रिक्वेस्ट मासलाई साउको खुट्टै ढोक्छु बरु। भन्दा भन्दा साथीहरूले 700 जना हुनुहुन्छ होइन, मनिषाजीलाई मात्रै जिताइरहनु भएको छैन, चार चारवटा विन बनाउनु भएको रहेछ।
खोइ शेर्पा दाइ बोलाउनु न।
हेर दाइ त उहाँ बिजी हुनुहुन्छ।
खुबैमा हारेको त्यो के भन्छ अरे फेसबुक रिल्समा हालेर।
अलिकति हालेको टुचुक्का,
अस्ति अब टुचुक्कले।
तिमीले उसमा हालेको रहेछ होइन, त्यो स्टोरीमा देखिएको थियो। मलाई यो तिम्रो टिकटक त खोइ के भएको, भ्यू नगएर हो कि उसमा, म त फेसबुकमा मात्रै आउँछ कि तिम्रो भिडियो त।
आज पनि आउँदैछु हेर तिमीलाई भेट्नलाई।
ए, मेरो फेसबुकमा भ्युज जान्छ चाँडै, अनि लाइक्सहरू पनि एकछिनमै जान्छ नि फेसबुकमा, अनि फलोवर्सहरू पनि यत्तिकै बढिरहन्छ।
टिकटक भन्दा यो के अरे त्यो के खासमा पैसा पनि आउँछ कि रिलमा?
रिल्स आउँदैन। के अरे, विदेश विदेश नम्बर हाल्नुपर्छ र म नहाल्ने, कसको हाल्ने, कोही छैन।
म नेपालमा छु त लाटी, मेरो हालिदेऊ न।
नै।
विदेशी खाडी मुलुकको होइन, अमेरिकातिरको हान्नुपर्छ।
मैले यहाँ खाडीकोले हल्लाइरहेको छ।
हो।
होइन, दुबईको पनि फेसबुकले त आउँछ। मेरो महिनामा मेरो आउँछ 700-800 दिराममा आउँछ।
गाई थ्री रोज।
नेपालको 700-800 भनेको नेपालको लगभग 7 21 15-20 हजार आइरहेको हुन्छ।
होइन, त्यो विदेशतिरको नम्बर हाल्नु पर्ने रहेछ, मेरो त के होइन।
नेपाल भन्ने चाहिँ केही हुनु हुँदैन, त्यो सबै टोटली विदेशमै हुनु पऱ्यो होइन। जुन ठाउँमा मोनिटाइजर हुन्छ त्यो ठाउँमै हुनुपर्छ क्या टोटली।
मेरो त कति पो हुन्थ्यो होला नत्र के। मोनिटाइज गर्ने, त्यही त, मोनिटाइज गर्ने त गर्ने, त्यो उस हुनुपर्छ नि त नम्बर।
यदि त्यो टिकटक मोनिटाइजर गरिदिउँ मैले,
नै।
गरिदिउँ।
फेसबुकमा त कति टिकटकको भन्दा नि धेरै भ्यू जान्छ नि मेरो त हाल्दाखेरि। Guys, let's go into two.
छिमेकी देखाउनु भनेको थोते छिमेकी उहाँ घरिघरि आउनुहुन्छ क्या, उहाँ सुतिसक्यो, कहाँ देखाउनु जानु अर्का घरमा यार। म अर्का घरमा छिर्ने मान्छे जस्तो लाग्छ, म यहाँदेखि उठ्दैन पनि।
Thank you so much.
कति बजी अहिले नेपालमा?
1 बजे भर्खर त एक हो।
छिमेकी देखाउनु मारिदिन्छु होला ढुङ्गा। म त लगभग लगभग धेरै भयो हौ लाइभ बसेको पनि।
11:30 बज्यो।
मनिषाजी, केटिएममा तपाईँ र थोते भए भेटेर सँगै लाइभ बस्नुभयो भने भएर बढ्छ है।
ल भोलि
भ्युवर्स बढ्छ ए।
गाइज, भोलि बिहान हेर्नु, म मनिषाको लाइभमा म आउँछु।
ल त आउनु त, सँगै लाइभ बसौँ, तिनजनै बसौँ लाइभ।
सँगै नभए पनि उहाँको प्रोफाइलबाट म आउँछु।
म चाहिँ मलाई न्यु इयर गिफ्ट नपठाउने खोइ त, यता आएर बाघ साग हान न।
तिमीलाई तिम्रो लागि न्यु इयरको गिफ्ट के चाहियो?
बाघ चाहियो मलाई, खै युनिभर्स हान।
दाँत?
बाघ।
ए बाघ भने?
अँ, अनि म भोलि स्वयम्भू घुम्न जान्छु थोतेको बाघ चढेर।
बाघले त तिमीलाई नै ढुटो बनाउँछ नि, किन चटाउने? मनिषा यता के भन्छ
के यता?
यहाँ कमेन्ट आएको थियो क्या, मनिषा यता यति इङ्ग्लिस त आउँदैन मलाई। चन्द्र कुमार राई ब्रदर, अलिकति बुझ्ने इङ्ग्लिस लेख्नु ल।
त्यो छिमेकीको घरमा नगई निन्द्रा लाग्दैन होला भर्खर पाए।
नेभर नेभर, मेरो आफ्नै घरमा सुत्ने हो। छिमेकीहरूलाई मलाई नहेरीसम्म निन्द्रा लाग्दैन होला, बरु आउनुहुन्छ
आफ्नो बुढीले पनि कति छिमेकी छिमेकी भन्छ हौ।
दिएको जस्तो लाग्छ। अब कसरी चित्त बुझाउने छिमेकी। आउँदैछु हेर तिमीलाई।
कति यही गीत गाउन सकेको होला थोतेले आमा, आज साँच्चै मन पोलेको होला।
मलाई पोलेको मात्र होइन, जलिरहेछ।
अलि यो मेरो त्यही भिडियो मात्रै आउँदै।
आउँदैछु हेर तिमीलाई भेट्नलाई काठमाडौँमा भेलु बाजे जस्तै काठमाडौँको केटीहरू त राम्रो हुन्छ है। एनिवे, हजुरको काठमाडौँको यात्रा सफल होस्।
कसको?
साँच्चीकै अलिकति जलेको त छ म होइन, सिरियसली भन्नुपर्छ। तिमीले 2-4 दिन अगाडि नै भनेको भए सायद म पनि आज काठमाडौँको एयरपोर्टमा हुन्थ्यो होला। भोलिको दिनमा दिउँसो त भेटिन्थ्यो होला, राति त मैले भेट्दिनँ, पाप लाग्छ।
भोलि त अब घुम्न गइन्छ।
ल घुम्नुहोस्, चक्कर लाग्ने तालले नघुम्नु होला,
राइस टु रोज। चक्कर लाग्ने तरिका कसरी?
मजाले घुम्नु होला। हजुर,
चक्कर लाग्ने तरिका कसरी?
धेरै घुमे फनफन घुम्नु त एकै ठाउँमा बसेर चक्कर लाग्छ कि लाग्दैन? मतलब उभिएर तपाईँ फनफनी घुम्नु त यसरी चक्कर लाग्छ नि, घुमेपछि चक्कर लाग्छ, चक्कर लाग्ने तरिकाले नघुम्नु भनेको मात्रै हो। ओके ल, निन्द्रालाई ट्राई गर्नु, सुत्नु होला, भोलि घुम्न जानुहुन्छ भने।
Love you last match.
Last game हो गाइस होइन, म पनि जान्छु अब, धेरै भयो, धेरै बोलेपछि, धेरै बोलेको र धेरै खाएपछि चिनी पनि तितो हुन्छ, मिठो लाग्दैन।
Guys, last match. Into two.
अलिअलि मिठो मात्रै रमाइलो हुने हो। रमाइलो त आज बब्बालै रमाइलो भइरहेछ। मलाई चाहिँ टेन्सन भयो क्या यार,
म बोल्ने थिएँ नि धेरै डिस्टर्ब हुन्छ भनेर मात्र के।
मलाई चाहिँ अलिकति टेन्सन भएर यो रमाइलोपन छैन क्या मलाई, साला कसरी घर जाने भन्नेतिर लागिरहेको, 2-4 दिनभित्र कसरी काठमाडौँ पुग्ने भन्ने भइरहेछ मलाई चाहिँ।
किन?
तर आयो भने सरप्राइज हो फेरि
ल ल ल, हेरौँ।
होइन। आउनु त मैले लगभग आउँछु होला 2-4 दिनमा।
2-4 दिनपछि।
अब भोलि
पछि।
ट्राई भनेको छु होइन, भोलि बेलुका थाहा हुन्छ। भोलि त बरु साउलाई यसरी खुट्टै ढोग्नु पर्छ कि क्या हो। मेरा त उधर बीबी बहुत मुस्किल में है भाइ, जाना पड़ेगा, मेरा बीबी के शादी है भाइ भनेर पनि जानुपर्छ। अब मैले इमर्जेन्सी हान्नु पर्ने भयो क्या अवस्था। आउँछ आउन चाहिँ
4 दिनपछि।
भोलि भन्छु भन्दैछु त,
भोलि लाइभ आउने।
म दिनकै लाइभ आउँछु आउन त।
हिजो नि आएको थियो।
हिजो त आएन, हिजो आएन, अस्ति आएको थियो। भोलि आउँछु होला सायद। ओके, टेक केयर, तपाईँलाई पनि शुभकामना नयाँ सालको।
Same to you.
आउँदैछु हेर तिमीलाई भेट्नलाई, राम्रोसँग भेट्नु होला।
कसँग भेट्ने हो?
झोला बोकेर आउँदैछु न्याम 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 न्याम। Okay, take care, no problem. सायद 2-4 दिनभित्र I'm also reach Nepal. 4 day after I reach Nepal. Habibi come to Nepal.
ल, छुट्यौँ ल।
Okay, take care, आफ्नो ख्याल गर्नु होला, सधैँभरि खुसी रहनु होला, मजाक मजाकमा धेरै सिरियस पनि नहुनु होला होइन। नयाँ ठाउँ नयाँ गाउँ,
बोल्न नमिलेर मात्रै नबोलेको।
किन मम्मीले गाली गर्नुहुन्छ?
डिस्टर्ब हुन्छ नि त, बिस्तारै बोलिरहेको छु, कन्ट्रोल भएर।
भनिदिनुहोस् भनिदिनुहोस् ज्वाइँसँग बोल्दैछु। ओके, भोलि कहाँ घुम्न जाँदै हुनुहुन्छ? Take care. बुझ्छु मैले।
Bye bye.